100 रुपियाँ पैसा यहाँ भान्जीलाई खुवाएर मात्रै।
ठिक छ।
देऊ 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 100 रुपियाँ देऊ। 1000 हुनुपर्ने, 100ले हुने भयो परमेश्वरी।
1000 हुनुपर्ने होइन त?
अर्को ल्याऊ, अर्को बोक।
उता फर्काउनु
खै एउटा ठिक छ, सपोर्ट दिनु पर्यो।
कान्छो हिजोदेखि ए मामै नै हो आज मामै।
होइन, बुवाले नदिने अरे।
मैले सकिन्जेल गरिन्जेल म
ल है साथीहरू, आज चाहिँ उहाँ घरधनी पनि हुनुहुन्छ, उहाँले चाहिँ नि माड हान्दै हुनुहुन्छ। मामा कति वर्ष पुग्नुभयो भन्नु त?
म 25 सालको हुँ भन्छ।
25 सालको मान्छे। अहिलेसम्म कतिवटा खसी मार हानिसक्नुभयो
मैले पहिला भतिजाहरू सानो हुँदा त घरै पछि हाम्रो सबै घर हाने र अहिलेसम्म पनि मेरो पावर हुइन्जेल म हानिराखौँ नै भनिरहेको छु भन्छ।
गाउँकै होइन त? एकदम चाहिँ नि। हामी चाहिँ साथीहरू हाम्रो भिडियोहरू कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, हामी चाहिँ यति बेला हल्सी तुवाचुङ नगरपालिका वार्ड नम्बर 5 भन्ने भइदियो भन्ने स्थानमा छौँ र यति बेला चाहिँ हुनुहुन्छ आदरणीय व्यक्तित्व विष्णुबहादुर खत्री। लु मामा, खसीको साथी नै हो
खोइ त आमाले पैसा दिएको, बाउलाई फुल लगाइदिनु 100 रुपियाँ। घर मालिक त बुबा।
उहाँ घर मालिक, त्यही पनि अब कान्छो पनि मालिकै हो होइन हजुर?
एकदम ठिक।
ठिक छ नि, घर साउ
काका त घर भइहाल्नु भयो नि।
मैले आदेश दिएपछि ऊ खाना पाउने मात्रै हो लगाएर आएको।
यता होला।
त्यसो भए त अलिक गाह्रो बिति गएछ।
मम्मी छैन है।
पढेको त्यसको भाइ पढेको तपाईँ खालि गाई बाह्र झुन्ड्याउने होइन, खालि गाली गरो।
मामी भाउजू बिलेट लाउँदा हुँदैन।
20 किलो चाहिँ छ भन्ने मैले अनुमान गरेको छु है सरहरू। वेट गर्नु अहिले कति रहेछ।
आठ त हुनै पर्ने हिजो त्यत्रो त
तिम्रो त्यो हिजो त 16 किलो भयो,
8,000 नि।
8,000 नि 20 किलो भयो। बलियो छ, वेट भइहाल्दो रहेछ कि खसीहरू। हजुर अब हेरौँ मामा, 20 किलो चाहिँ होला कि भन्ने अनुमान गर्यो। कसो हो कान्छा श्रीमान?
हजुर दाइ,
दिपेश।
चट्ट आज नवमीको दिन साथीहरू, यो चाहिँ नि 20 किलो जति अनुमानितको खसी बनाइएको छ।
पकाउनु पर्छ नि।
तपाईँहरूकोतिर पनि खसी कता कता ढाल्नुभयो र हाम्रो भिडियो कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट बक्समा प्रतिक्रिया जनाउनु होला।
काटेलै के रहेछ भाइ, खोल्नेलाई भइसक्यो त।
र हामीले तयार गरेको भिडियो सामग्री हजुरहरूलाई कस्तो लाग्छ, मन परेको खण्डमा लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब पनि गर्न भने नभुल्नु होला है साथीहरू।
माथि फोन बजिरहेको छ। अरविन्दले गर्ने भनेर ठिक छ।
त्यही दिन आँखा काँगोले गर्दा
मेरो यहाँ काम छैन है, डिस्टर्ब भइरहेको जस्तो लागिरहेको। काँटा पक्नु ल त
काँटामा कान्छो गइसक्यो होला, सँगै जाउँ न भनेको थिएँ, झरिसक्यो। म पनि झर्छु तल फेरि। नवमी रमाइलो छैन मामा?
एकदम रमाइलो।
केही छ भने भन्ने भन्नुहोस्।
केही छैन, सबै सन्चो कुशलै रहियो र हामीले आशीर्वाद
हजुर अब छोरा बुहारी भाना भान्जीहरू पाहुनाहरू कति कति आउँछन्?
आउँछन् 35 जना जति हुन्छन्।
35 जना जति हुन्छ, त्यतिलाई आशीर्वाद दिनु पऱ्यो होइन त? ठिक हो।
सिकाइदिनु त।
अब
दसैँ त 82 सालको दसैँ रमाइलो छ नि।
हजुर 82 सालको दसैँ अहिले अब राम्रै छ यतिखेरसम्म।
फ्रिज चाहिँ किन्नुपर्ने छ, धप्पाएर जति भए पनि होइन कराएर बनाइ
अब भोलिको कुरा अब भोलि पनि राम्रै होला।
भोलि पनि राम्रो हुन्छ, आशा गरौँ होइन हजुर।
हजुर
ल आयो काँटाको काम।
त्यही तातो ठाउँमा पनि।
ए कति जाँच ठिकै थियो।
त्यहाँ धोइहाल्नु।